प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। म रोमास थपलियाको तर्फबाट आज पनि परमेश्वरको वचन तपाईहरुको माझमा लिएर आएको छु। आज हामी परमेश्वरबाट पाएको बोलावटको विषयमा हामी हेर्नेछौँ कि हामी आफ्नो बोलावटमा निश्चित हुनु अति नै आवश्यक छ। हामी परमेश्वरको काम गरिरहेका छौँ, तर यदि हामी आफ्नो बोलावटमा निश्चित छैनौँ, हाम्रो बोलावट के हो त्यो यदि हामीले थाहा गरेका छैनौँ, परमेश्वरले हामीलाई के को लागि बोलाएको छ यदि हामीले थाहा पाउन सकेका छैनौँ भने हामीले सेवकाई गरे तापनि हामी दोधारमा भइरहेका हुन्छौँ। यसकारण हामी बाइबलका हरेक एक एक खण्डबाट हेर्नेछौँ कि बाइबलमा जतिजना प्रभुका जनहरू थिए उनीहरूले त्यसै सेवकाई गरेनन्। उनीहरू प्रत्येक आफ्नो बोलावटमा निश्चित थिए, आफ्नो बोलावटमा ढुक्क थिए। उनीहरूलाई स्पष्ट थाहा थियो कि परमेश्वरले उनीहरूलाई के को लागि बोलाएको थियो। तपाईँले मसँग पल्टाउनुहोस् एफिसी 4:11 र 12। एफिसी 4:11-12 यसरी लेखेको छ, अनि उहाँको वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। हामीले एफिसी 4:11 र 12 पदमा स्पष्ट बुझ्यौँ कि परमेश्वरले हरेकलाई फरक फरक बोलावट र वरदान दिनुभएको छ। कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारक, कोही पास्टरहरू, कसैले चङ्गाइको वरदान, कसैले प्रचार गर्ने वरदान, विभिन्न प्रकारको, कसैले अगवानी, फरक फरक बोलावट प्रत्येकलाई दिएको छ। किनभने यदि हरेकलाई फरक फरक बोलावट हुन्छ, फरक फरक वरदान हुन्छ भने के हुन्छ भने क्रिस्टको शरीर चाहिँ निर्माण हुँदछ, अर्थात् मण्डली निर्माण हुने कामहरू गर्दछ, मण्डली बलियो हुँदछ। यदि प्रत्येकसँग एउटै बोलावट हुन्छ, यदि प्रत्येकसँग एउटै वरदान हुन्छ भने याद गर्नुहोस् कहिले पनि मण्डली निर्माण हुन सक्दैन। जस्तै हाम्रो शरीरमा विभिन्न अङ्गहरू छ, यदि सबै हात हुने हो भने, सबै खुट्टा हुने हो भने कहिले पनि त्यो शरीर बन्न सक्दैन, तर एउटा अङ्ग हुँदछ। यसकारण परमेश्वरले चाहनुहुन्छ उहाँको मण्डली निर्माण होस्, उहाँको मण्डली बलियो होस् भनेर परमेश्वरले हरेकलाई फरक फरक बोलावट दिनुभएको छ। तर आज तपाईँ र मैले थाहा गर्नुपर्छ कि तपाईँ र मेरो बोलावट के हो। तपाईँ र म आफ्नो बोलावटमा स्पष्ट हुनुपर्दछ, तपाईँ र म आफ्नो बोलावटमा निश्चित हुनुपर्दछ। यदि तपाईँ र म आफ्नो बोलावटमा निश्चित छैनौँ भने परमेश्वरले हामीलाई जुन कामको लागि बोलाएको छ हामी त्यो काम नगरिकन हामी अरू काम गर्नको लागि दौडिरहेका हुन्छौँ र अन्तिममा गएर हामी के हुन्छ भने निराशा हुँदछौँ। यसकारण एफिसी 4:11-12 स्पष्ट पार्दछ कि उहाँका वरदानहरू कोही प्रचारक, कोही पास्टर, कोही अगमवक्ता, कोही प्रेरित, फरक फरक बोलावट प्रत्येकलाई परमेश्वरले दिनुभएको छ। यसकारण यी दिनहरूमा तपाईँ र म चाहिँ आफ्नो बोलावटमा निश्चित हुनु अति नै आवश्यक छ। परमेश्वरको काम गर्नु भनेको संसारिक काम गरे जस्तो होइन। यद्यपि हामी हेर्छौँ संसारका मानिसहरूले पनि आफ्नो क्षमता अनुसार आफ्नो चाहिँ उनीहरूले जुन कुरा सक्छ त्यही अनुसार उनीहरूले काम गर्छन्, उनीहरू सफल हुन्छ। ठिक त्यसै गरी तपाईँ र म आत्मिक रूपमा पनि परमेश्वरले हामीलाई जुन बोलावट दिनुभएको छ त्यो बोलावटमा तपाईँ र म निश्चित हुनु अति नै आवश्यक छ, ताकि क्रिस्टको मण्डली निर्माण हुन सकेको होस्, मण्डली बलियो हुन सकेको होस्। तर यदि हामी चाहन्छौँ कि होइन हामी सबै पास्टर हुने, हामी सबै प्रेरित हुने भने हुन सक्दैन, किनभने स्पेसली परमेश्वरलाई हरेकलाई फरक फरक बोलावट दिएको हुन्छ। तपाईँ र म आज आफ्नो बोलावटमा निश्चित हुनु अति आवश्यक छ। बाइबलमा तपाईँले हेर्नुभयो भने पुरानो करार होस् चाहे नयाँ करार होस्, परमेश्वरका हरेक चेलाहरू, उहाँका हरेक छोराहरू, उहाँका हरेक छोरीहरू आफ्नो बोलावटमा निश्चित थिए। उनीहरूलाई थाहा थियो कि परमेश्वरले हामीलाई यो बोलावटको लागि बोलाएको छ। उनीहरू आफ्नो बोलावटमा दोधारमा थिएनन्। उनीहरू आफ्नो बोलावटमा निश्चित भएको कारणले गर्दा उनीहरू त्यही बोलावट अनुसार परमेश्वरको कामको लागि अगाडि बढ्न सके। म पनि आफ्नो सेवाकाईमा आउनुभन्दा अगाडि लगभग 2 वर्षसम्म आफ्नो बोलावटमा निश्चित थिइनँ। म एकदम दोधारमा थिएँ। मलाई परमेश्वरले के को लागि बोलाएको भनेर म सम्झिन्थेँ अनि अन्तिममा सोच्थेँ कि ए परमेश्वर मलाई के अरे म जे आइपर्छ म त्यही गर्छु। तर अन्तिममा मलाई थाहा भयो कि मेरो बोलावट त परमेश्वरले मलाई पास्टरी बोलावट दिनुभएको छ। यसकारण म आफ्नो बोलावटमा निश्चित हुनुपर्छ, म आफ्नो बोलावटमा स्थिर हुनुपर्दछ भनेर मैले थाहा गरेँ। आज म ढुक्क छु, निश्चित छु कि परमेश्वरले मलाई यो कामको लागि बोलाउनु भएको छ र यो बोलावट हामीलाई दिएको छ। हरेक व्यक्तिलाई फरक फरक बोलावट दिएको छ। म अनुरोध गर्न चाहन्छु, तपाईँलाई परमेश्वरको वचनबाट हौसला दिन चाहन्छु, तपाईँहरू आफ्नो बोलावटमा निश्चित हुनुहोस्, किनभने तपाईँ र मलाई प्रत्येकलाई परमेश्वरले एउटा एउटा बोलावट दिएको छ। हामीले कहिले पनि कसैको कपिराइट गर्दैनौँ, कसैको देखासेखी गर्दैनौँ। परमेश्वरले जुन बोलावट दिनुभएको छ त्यसलाई थाहा गरेर आफ्नो बोलावटमा निश्चित हुनुहोस्। आफ्नो बोलावटमा जब निश्चित भएर परमेश्वरको काम गर्नु छ, परमेश्वरलाई महिमा हुनको साथसाथ तपाईँलाई पनि आनन्द आउनेछ। त्यसै गरी हामी बाइबलको अर्को खण्डलाई पनि हेर्नेछौँ। हामी दोस्रो तिमोथी 1:11 हेर्नेछौँ। दोस्रो तिमोथी 1:11 यसरी लेखिएको छ, यसै सुसमाचारको निम्ति म एक प्रचारक, प्रेरित र शिक्षक नियुक्त भए। म फेरि पनि पढ्दछु, यसै सुसमाचारको निम्ति म एक प्रचारक, प्रेरित र शिक्षक नियुक्त भए। यहाँ प्रेरित पावल स्पष्ट छन् आफ्नो बोलावटमा। हेर्नुहोस् है, प्रेरित पावललाई जब परमेश्वरले सेवकाईको लागि बोलाउनु भयो, जब येशू ख्रीष्टसँग जम्का भेट भयो एउटा दर्शनद्वारा, भने पावलले त्यसको केही समयपछि प्रचार गरेको हामी देख्छौँ। तर पावलले तत्कालै यो भनेनन् कि म चाहिँ प्रेरित हो, म प्रचारक हो, म शिक्षक हो भनेर भनेनन्। किनभने प्रेरित पावल पहिला आफ्नो बोलावटमा निश्चित हुन चाहन्थे। आज हामी के गर्छौँ भने आफ्नो बोलावटमा निश्चित हुँदैनौँ, आफ्नो बोलावट हामीलाई स्पष्ट थाहा हुँदैन अनि पहिले बोली पठाउँछौँ म त प्रेरित हो, म त अगमवक्ता हो, म त पास्टर हो, प्रचारक हो। आफ्नो बोलावटमा निश्चित नभइकन पहिले बोल्न सुरु गर्छौँ। तर यहाँ प्रेरित पावल चाहिँ पहिल्यै प्रभुले सेवकाई गर्न तत्कालै उनीहरूले यो भनेन कि म प्रचारक, म पास्टर हो, म अगमवक्ता, म प्रेरित भनेनन्। उनीहरू सेवकाई गर्दा गर्दा जाँदाखेरि अन्तिममा उनीहरू चाहिँ निश्चित भए। उनीहरूले त्यो परमेश्वरको काम गर्दा आनन्द आयो। उनीहरूले त्यो आनन्दद्वारा थाहा गरे कि मेरो बोलावट यो, किनभने प्रेरित पावल जहिले पनि परमेश्वरसँग समय बिताउने गर्थे। त्यसै गरी हामी यहाँ हेर्दछौँ प्रेरित पावलले स्पष्ट भन्दछ कि म सुसमाचारको निम्ति एक प्रचारक। हेर्नु त, प्रेरित पावल प्रचारक थिए। तपाईँले हेर्न सक्नुहुन्छ पावल चाहिँ एउटा प्रचारक भएको कारणले गर्दा उनीहरूले देश विदेश विभिन्न ठाउँमा गएर प्रचार गरे अनि धेरैजना मानिसहरू प्रेरित पावलको जीवनबाट बाँचे। किनभने प्रेरित पावलले स्पष्ट थाहा थियो कि मेरो बोलावट चाहिँ के हो, प्रचारक पनि हो। याद गर्नुहोस्, परमेश्वरको जनहरूमा एउटै बोलावट हुँदैन। परमेश्वरले त्यो व्यक्तिलाई, कोही व्यक्तिले एक्लै 5 पत्रे सेवकाई पनि गरिरहेको हुन्छ, कोही व्यक्तिको जीवनमा चाहिँ एउटा दुईवटा बोलावट पनि हुन्छ। जस्तो प्रेरित पावलको जीवनमा हामी हेर्छौँ कि तिनवटा बोलावट हामी देख्छौँ। यद्यपि प्रेरित पावलले त तिनवटा बोलावटदेखि पनि बाहिर थुप्रै कुराहरू परमेश्वरको महिमाको लागि गरे। परमेश्वर पावलसँग बोलेको पनि कुराहरू देख्छौँ, अगमवाणीद्वारा पावलले गरेको कुरा पनि देख्दछौँ दर्शनद्वारा। तर यद्यपि पावलले फोकस के गर्दछ भने म एउटा प्रचारक, प्रेरित र शिक्षक हुँ। हेर्नुहोस् है, प्रेरित पावल आफै प्रचारक पनि थिए, उनी के अरे प्रेरित पनि थिए र शिक्षक पनि थिए। यो प्रेरित पावल त्यसै भनेनन्, उनी चाहिँ निश्चित थिए। उनी चाहिँ हावामा बोलेनन्, उनी भावनामा बोलेनन्, उनी निश्चित थिए कि परमेश्वरले मलाई प्रचारकको रूपमा र प्रेरितको रूपमा र शिक्षकको रूपमा खडा गर्नुभएको छ। जब प्रेरित पावल आफ्नो बोलावटमा निश्चित भए, जब प्रेरित पावल आफ्नो बोलावटमा ढुक्क भए, हामी हेर्दछौँ कि पावलको अरू पत्रहरूमा पावलले स्पष्ट भन्दछन्, म क्रिस्टबाट पठाइएको प्रेरित, मानिसहरूबाट होइन तर क्रिस्टबाट पठाएको प्रेरित, स्पष्ट छन्। यदि तपाईँ र म आफ्नो बोलावटमा निश्चित छौँ भने तपाईँ र मलाई थाहा हुनु पर्दछ कि यो बोलावट चाहिँ परमेश्वरबाट आएको कुरा हो। प्रेरित पावल आफ्नो बोलावटमा निश्चित भएको कारणले गर्दा प्रेरित पावल ढुक्कसँग तिमोथीलाई यही भन्दछन् कि म एउटा प्रचारक हुँ, म प्रचारक मात्रै नभइकन म एउटा प्रेरित पनि हुँ र म के हो, शिक्षक पनि हुँ। प्रेरित पावल निश्चित भएर यो कुरा बोलेको हामी थाहा गर्दछौँ। प्रेरित पावल आफ्नो बोलावटमा निश्चित मात्रै भएनन् तर बोलावट अनुसार काम पनि गरे। हामी हेर्छौँ प्रेरित पावलको जीवनमा प्रचारक सुसमाचार पनि एकदम अचम्म तरिकाले भयो। प्रेरित पावलले जहाँ जहाँ सुसमाचार प्रचार गरे बिना डर निडरको साथ पवित्र आत्माको शक्तिमा सुसमाचार प्रचार गरे। जेलमा होस् कि बाहिर होस्, शासकमा होस् कि राजामा होस्, जहाँ पनि प्रचार गर्दा मानिसहरू प्रभुमा आए। अनि प्रेरित पावलमा हेर्छु कि उनी प्रेरित पनि थिए। उनले चाहिँ मण्डलीलाई कसरी निर्माण गर्नुपर्ने, मण्डलीलाई चाहिँ कसरी खडा गर्नुपर्ने, मण्डलीलाई चाहिँ कसरी स्वस्थ बनाउनु पर्ने, मण्डलीको भविष्य के हो, मण्डली चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ कसरी परिपक्व पार्ने, मण्डली चाहिँ कसरी पवित्र आत्मा द्वारा चल्न सक्छ, मण्डलीले चाहिँ क्रिस्टबाट आएको निर्देशन र डाइरेक्सन के हो, ती सबै कुरा प्रेरित पावलले ठिक तरिकाले चाहिँ मण्डलीलाई दिन सक्थे। हामी त्यो पनि देख्दछौँ। अनि प्रेरित पावल एउटा शिक्षक पनि थिए। तपाईँ नयाँ करारमा हेर्दाखेरि सबैभन्दा बढी लेखिएको पवित्र आत्माद्वारा वचन चाहिँ प्रेरित पावलले लेखे। यो चाहिँ प्रुफ छ। तर हामी के गर्छौँ भने हामी आफ्नो बोलावटमा निश्चित हुँदैनौँ अनि हामी भन्छौँ हाम्रो बोलावट यो हो। यदि हाम्रो बोलावट त्यो हो भने त हामी आज किन ढुक्क छैनौँ, किन आफ्नो बोलावटमा खुसी छैनौँ, किन भागिरहेका छौँ त? तर प्रेरित पावल आफ्नो बोलावटमा निश्चित भएको कारणले गर्दा चाहे दुःख, कष्ट, समस्या, आपद विपद जस्तो सुकै कुरा किन नहोस्, प्रेरित पावल त बोलावटमा निश्चित थिए। मेरा प्रिय, जब हामी आफ्नो बोलावटमा निश्चित हुन्छौँ, हामी ढुक्कसँग आनन्दमा आएर मानेर परमेश्वरको काम गर्दछौँ। म अनुरोध गर्न चाहन्छु, यदि तपाईँ परमेश्वरको काम गर्न चाहनुहुन्छ भने, तपाईँ परमेश्वरको काम गर्दै हुनुहुन्छ भने झट्टै नभन्नुहोस् कि मेरो बोलावट यो, पहिला निश्चित गर्नुहोस् परमेश्वरबाट यो बोलावट हो कि होइन, परमेश्वरले तपाईँलाई त्यो कामको लागि बोलाएको छ कि छैन, त्यो बोलावटमा निश्चित हुनुहोस्। यदि एउटा डक्टरले गएर के अरे डकर्मीको काम गर्यो भने, डकर्मीले डक्टर काम गर्यो भने के हुन्छ? गोलमाल हुन्छ कि हुँदैन? समस्या हुन्छ कि हुँदैन? ठिक त्यसै गरी तपाईँलाई यदि परमेश्वरले जुन बोलावट दिनुभएको छ त्यो बोलावटमा निश्चित हुनुहोस्। आज तपाईँ र मेरो लागि एउटा प्रश्न छ कि तपाईँ र म आज आफ्नो बोलावटमा निश्चित छौँ र? यदि निश्चित छौँ भने त्यो बोलावटमा ढुक्क भएर हरेक आपद विपद, हरेक समस्या, घटी कमजोरी, अभाव, ती सबै कुरामा हामीले परमेश्वरको काम गर्न सक्नु पर्दछ। जसै प्रेरित पावल ढुक्कसँग भन्दछन् कि म चाहिँ प्रचारक, प्रेरित र शिक्षक नियुक्त भए। कोबाट? परमेश्वरद्वारा। प्रेरित पावल आफ्नो बोलावटमा निश्चित भएको कारणले गर्दा उनले पुरा विश्वास साथ उनी भन्दछन्, उनी दोधारमा छैनन्। तर कतिचोटि हामी दोधारमा हुन्छौँ, कन्फ्युज पर्छौँ, यो बोलावट यो हो कि होइन। यसकारण हामीले यो पदबाट पनि थाहा पायो, प्रेरित पावलको जीवनबाट प्रेरित पावल आफ्नो बोलावटमा निश्चित थिए। तपाईँ प्रत्येकलाई बोलावट दिएको छ, चाहे तपाईँ विभिन्न काम गर्दै हुनुहुन्छ होला, आफ्नो व्यवसायको लागि विभिन्न व्यापार गर्दै हुनुहुन्छ होला, तर प्रत्येकलाई परमेश्वरले स्पेसल एउटा बोलावट दिनुभएको छ। तपाईँ र म त्यो बोलावटमा चाहिँ के हुनुपर्छ, निश्चित हुनुपर्दछ कि मेरो बोलावट यो हो भनेर। तपाईँले प्रेरित पावलको जीवनलाई हेर्नुभयो, प्रेरित पावल आफ्नो बोलावट अनुसार परमेश्वरको काम गरे। उनी ढुक्क थिए, आफ्नो बोलावटमा निश्चित थिए। त्यसै गरी तपाईँले मसँग पल्टाउनुहोस् प्रेरित 6:2। प्रेरित 6:2 यसरी लेखेको छ, तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। म फेरि पढ्छु, तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। हामी त्यसै गरी 3, 4, 5, 6, 7 सम्म हेर्नेछौँ। यसकारण भाइयो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिस छाना, जसलाई हामी यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवाकाईमा सम्पूर्ण समय दिनेछौँ। यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्टिफन, फिलिप, प्रखर्स, निकनोर, तिमोन, पर्मिनास र एन्टियोकका यहूदी मत मान्ने निकोलासलाई छाने। तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूको सामुन्ने ल्याए र प्रेरितहरूले प्रार्थना गरेर यिनीहरूमाथि आफ्ना हात राखे। परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीमध्ये धेरै जनाले यस विश्वासलाई ग्रहण गरे। हामी यहाँ स्पष्ट हेर्दछौँ, यहाँ केही समूह थिए, यिनीहरूलाई चाहिँ परमेश्वरले वास्तवमा स्पेसली प्रार्थना र वचन प्रचार गर्नको लागि परमेश्वरले बोलाएको हामी देख्दछौँ। तर यिनीहरूलाई चाहिँ हामी हेर्दछौँ कि यिनीहरू चाहिँ अरू काममा व्यस्त थिए, जस्तो कि अरू जातिहरूलाई खुवाउने कुराहरू, विधवालाई हेरचाह गर्ने कुराहरू, हामी धेरै कुराहरू पाउँछौँ यहाँ। अनि यी समूहहरूले चाहिँ विधवाहरूलाई खुवाउने कामहरू, उनीहरूको हेरचाह गर्ने कुराहरू गर्थे। तर पनि ती ग्रिक जातिहरू, ग्रिक यहूदीहरू चाहिँ हिब्रूहरूको विरुद्धमा गनगन गरे, उनीहरूले चित्त बुझेन। यिनीहरूले हामीलाई सही प्रकारले खुवाइरहेको छैन, सही प्रकारले हामीलाई खानेकुरा वितरण गरिरहेको छैन, यो गरिरहेको छैन भनेर एकदम गनगन गरे। अनि जुन यी प्रभुका जनहरू थिए, यिनीहरूले निर्णय गरे कि हामी खाने पिउने भन्दा पनि अब हामी के गर्छौँ भने प्रार्थनामा समय बिताउनेछौँ र वचन प्रचार गर्नेछौँ। मेरो प्रियो, जुन कुराको लागि तपाईँलाई बोलाइएको छैन, जुन कुराको तपाईँलाई बोलावट छैन, जुन बोलाउन तपाईँ निश्चित छैन भने तपाईँ त्यो कुरा गर्नु छ भने मानिसले पनि त्यो कुरामा गनगन गर्छ, मानिसले चित्त बुझाउँदैन र तपाईँलाई पनि सन्तुष्ट हुँदैन। अनि यिनीहरूले स्पष्ट भन्दै 12 जना प्रेरितहरूलाई स्पष्ट भन्दै कि परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। मैले भन्न खोजेको यो होइन कि विधवाहरूको हेरचाह नगर्नु, गरिब दुःखले हेरचाह नगर्नु, यो गर्नुपर्छ। तर स्पेसली तपाईँ मैले आफ्नो बोलावटमा निश्चित हुनुपर्दछ, आफ्नो बोलावटलाई चाहिँ फोकस गर्नुपर्दछ। यिनीहरूले स्पष्ट भने हामी परमेश्वरको वचन प्रचार गर्न छोडेर यहाँ परमेश्वरले यो समूहलाई, यी मानिसहरूलाई चाहिँ वास्तवमा चाहिँ उहाँको वचन प्रचार गर्नलाई बोलाएको थियो, प्रार्थनामा समय गर्नलाई बिताउनलाई बोलाएको थियो। तर यी व्यक्तिले चाहिँ वचन प्रचार गर्न छोडेर, प्रभुसँग समय बिताउन छोडेर चाहिँ उनीहरू चाहिँ के गरिरहेका थिए, खुवाउने पियाउने कुरामा चाहिँ व्यस्त थिए। तर यिनीहरूले यो कुरा स्पष्ट थाहा भयो, यिनीहरूले आफ्नो बोलावट निश्चित भए, आफ्नो बोलावटमा स्पष्ट भए अनि स्पष्ट भने हामी आफ्नो बोलावटलाई छोडेर, अहिलेको बुझ्ने भाषामा भन्दाखेरि हामीले वचन प्रचार गर्न छोडेर, हामीले आफ्नो बोलावटलाई छोडेर खुवाउने पियाउने कुरामा उचित हुँदैन। जस्तो उदाहरणमा परमेश्वरले मलाई पास्टर बोलावट दिनुभएको छ, तर यदि म आफ्नो पास्टर बोलावटलाई छोडेर म बाहिरी बाहिरी कामहरू गर्छु भने के हुन्छ भने न त परमेश्वरको महिमा हुन्छ, न मानिस खुसी हुन्छ, न मलाई आनन्द आउँदछ। तर यदि म आफ्नो बोलावटमा निश्चित छु भने म आफ्नो बोलावटलाई फोकस गर्छु, मेरो बोलावट यो हो, म यो बोलावटलाई फोकस गरेर चाहिँ परमेश्वरको कामको लागि अगाडि बढ्छु। यिनीहरूले पनि यही भने, हामी परमेश्वरको वचन प्रचार गर्न छोडेर, परमेश्वरले दिनुभएको बोलावटमा स्थिर रहन छोडेर, परमेश्वरको बोलावटदेखि टाढा भागेर, परमेश्वरले जुन कामको लागि बोलाउनु भएको छ त्यो कामदेखि टाढा रहेर हामी अरू काम गर्न चाहँदैनौँ। अनि हामी हेर्दैछौँ प्रेरितहरूले अनि पछि के गर्यो भने पवित्र आत्माले भरिएका, विश्वासले भरिएका, सबैबाट आदर पाइएका अनि सबैजनाले मिलेर प्रार्थना गरे ताकि ती व्यक्तिहरूले चाहिँ प्रार्थना र वचनमा चाहिँ समय बिताउन सकोस्। अनि हामी हेर्छौँ परमेश्वरको वचन बढ्दै गयो, चेलाहरूको सङ्ख्या पनि बढ्दै बढ्दै गयो। भन्ने बित्तिकै यी व्यक्तिहरूबाट हामी के सिक्छौँ भने, यी समूहबाट के सिक्छौँ भने यिनीहरू पनि आफ्नो बोलावटमा निश्चित थिए। यिनीहरूले स्पष्ट थाहा थियो कि परमेश्वरले हामीलाई यो कामको लागि बोलाएको छ, हामी यो बोलावटको लागि परमेश्वरले हामीले संसारमा पठाउनु भएको छ, यो बोलावट अनुसार हामीले काम गर्नुपर्छ। हामी यो बोलावटमा निश्चित छौँ, यसकारण हामी यो बोलावटलाई छोडेर अरूतिर चाहिँ दगुर्नु हुँदैन, हामी सानोतिनो कुरामा अल्झेर बस्नु हुँदैन भनेर चाहिँ यसबाट थाहा पाउँछौँ। मेरा प्रिय, यसबाट पनि हामी थाहा गर्यौँ कि हामी आफ्नो बोलावटमा यी दिनहरूमा निश्चित हुनु अति नै आवश्यक छ। त्यसै गरी हामी व्यवस्था 18:15 हेर्नेछौँ। व्यवस्था 18:15 यसरी लेखेको छ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको आफ्नै दाजु भाइ मध्येबाट म जस्तै एकजना अगमवक्ता तिमीहरूको निम्ति खडा गर्नुहुनेछ, तिमीहरूले तिनको कुरा सुन्नु। मोशा अगमवक्ता थिए, यो कुरा हामीलाई स्पष्ट थाहा छ। मोशा आफ्नो बोलावटमा निश्चित थिए। मोशा कसरी अगमवक्ता थिए भने मोशाले प्रुफ पनि गरे, किनभने मोशासँग परमेश्वर आम्ने सामने कुरा गर्नुहुन्थ्यो, मोशासँग परमेश्वर बातचित गर्नुहुन्थ्यो र परमेश्वरले बोलेको कुराहरू, परमेश्वरले जे जे आज्ञा दिनुहुन्थ्यो, जे जे वचन दिनुहुन्थ्यो, दुरुस्तै त्यही कुराहरू मोशाले इजरायलीहरूको माझमा ल्याइदिने काम गर्थे। अनि मोशाले आफ्नो मनको कुरा, मन गढ्दै कुरा, भावनाको कुराहरू भन्दैनथे, उनले परमेश्वरबाटको कुरालाई बोलिदिने कामहरू गर्दथे। यसकारण मोशा आफ्नो बोलावटमा निश्चित थिए। उनलाई थाहा थियो कि म चाहिँ अगमवक्ता हुँ। मोशा अगमवक्ता मात्रै नभइकन हामी हेर्दछौँ कि मोशाले एउटा गोठाला पनि थिए। उनीहरूले इजरायललाई गोठालो गर्ने काम पनि गरे, गाइड गर्ने काम पनि गरे। मोशाले एउटा शिक्षक पनि थिए। उनले चाहिँ हामी हेर्दछौँ कि पुरानो कुराहरू, व्यवस्थाको पुस्तक पनि लेखेको कुराहरू हामी थाहा गर्दछौँ। अर्को कुरामा भन्दाखेरि मोशा आफैले 5 पत्री सेवकाई सम्हालेको पनि हामी कुरा देख्दछौँ। मोशाको जीवनमा परमेश्वरले चिन्ह चमत्कारको काम पनि गर्नुभयो, वचन प्रचार गर्ने काम पनि गर्नुभयो। मोशाको जीवनबाट परमेश्वरले हामी हेर्छौँ कि मोशा गोठालो भएर पनि काम गरे, अनि के अरे एउटा प्रेरितको भूमिका पनि निभाए, एउटा अगमवक्ता पनि। तर स्पेसली मोशाले यहाँ अगमवक्ताको सेवकाईमा जोड गर्दछन्। जस्तो उदाहरणमा कतिजना पास्टर हुन्छन्, पास्टर सेवकाई गर्छन्, उनीहरूले चाहिँ कहिले अगवाणी बोल्छन्, को जीवनबाट चङ्गाइको काम पनि हुँदछ, प्रचार पनि गर्छन्, यो हुन्छ। तर स्पेसली उनको बोलावट चाहिँ के हुन्छ, पास्टरै हुन्छ। यदि तर पास्टरले अरू पनि गर्न सक्छ, ऊ पास्टर पनि हुन्छ, शिक्षक पनि हुन्छ, ऊ अगमवक्ताको सेवा पनि गर्न सक्छ। तर यो चाहिँ मानिसमाथि नभइकन परमेश्वरले आफ्नो इच्छा अनुसार चाहिँ उनीहरूलाई बोलावट दिनुहुन्छ। अनि मोशाले स्पष्ट भन्दछन् कि तिमीहरूको दाजुभाइ मध्येबाट म जस्तै एकजना अगमवक्ता, हेर्नुहोस् है, म जस्तै एकजना अगमवक्ता।
मोशाले यो कसरी भन्न सके? म जस्तै एकजना अगमवक्ता, अहिले म आफ्नो मण्डलीमा भन्न सक्छु त म जस्तै एकजना अगमवक्ता? म भन्न सक्दिनँ, किनकि म अगमवक्ता होइन। म अगमवक्ता होइन। म आफ्नो बोलावट, पास्टरी बोलावटमा निश्चित छु। मोशा आफ्नो अगमवक्ताको बोलावटमा निश्चित थिए। यसकारण मोशाले स्पष्ट भन्दछन्, म जस्तै एकजना अगमवक्ता। मोशा आफ्नो बोलावटमा निश्चित भएको कारणले गर्दा मोशाले स्पष्ट भन्दछन् कि तपाईहरूको बीचबाट चाहिँ परमेश्वरले एकजना म जस्तै एकजना अगमवक्ता खडा गर्नुहुन्छ भनेर मोशाले स्पष्ट गर्दछन्। अनि हामी हेर्दछौँ कि मोशा जस्तै अझै महान येशू ख्रीष्ट आएको कुराहरू हामी देख्दछौँ। त्यसै गरी हामीले बुझ्नुपर्ने कुराहरू, मोशाले त्यसै कुरा गरेनन्। मोशा आफ्नो बोलावटमा निश्चित थिए कि मोशालाई थाहा थियो कि मलाई चाहिँ परमेश्वरले अगमवक्ताको सेवाकाईमा लानुभएको छ, म अगमवक्ताको सेवाकाईमा निरन्तर अघि बढिरहेको छु। र मोशाको जीवनमा यो कुरा प्रुभ भएको पनि हामी देख्दछौँ। यसकारण मोशा आफ्नो बोलावटमा निश्चित भएको कारणले गर्दा, आफ्नो बोलावटमा ढुक्क भएको कारणले गर्दा मोशा चाहिँ पुरा विश्वासमा र निश्चित भएर भन्दछन् कि म जस्तै एकजना अगमवक्ता परमेश्वरले तपाईँहरू मध्येबाट खडा गर्नुहुनेछ, जो हामी हेर्दछौँ कि नयाँ करारमा येशू ख्रीष्ट अगमवक्ताको रूपमा, गोठालोको रूपमा अद्भुत तरिकाले येशू ख्रीष्टले काम गर्नुभयो। येशू ख्रीष्टको जीवनमा हामी त्यो कुरा देख्दछौँ, किनभने मोशा आफ्नो बोलावटमा निश्चित थिए। तर यदि मलाई जुन कुराको बोलावट छैन, यदि म अगमवक्तै होइन भने, म अगमवक्तै छैन, तर म अरूको माझमा गएर भन्छु कि म अगमवक्ता हो, म जस्तै अगमवक्ता अर्को पनि हुन्छ भन्न सक्ने, यो गलत हो सरासर। किनभने जुन कुराको मलाई बोलावट छैन त्यो बोलावट मेरो हो भन्नु भनेको चाहिँ गलत हो। त्यो कुराबाट परमेश्वरको महिमा हुँदैन। तर परमेश्वरले मलाई जुन बोलावट दिनुभएको छ म आफ्नो बोलावटमा निश्चित हुनु पर्यो। तर जब म आफ्नो बोलावटमा निश्चित हुँदछु भने परमेश्वरको महिमा हुँदछ र मैले जुन म परमेश्वरको काम गर्छु त्यो कुराबाट मलाई भित्री हृदयबाट आनन्द आउँदछ। तपाईँले पुरानो करारदेखि नयाँ करारसम्म जति परमेश्वरका जनहरूलाई हेर्नुहुन्छ, जतिजना परमेश्वरका सेवकहरू हुनुहुन्छ, हरेक आफ्नो बोलावटमा निश्चित थिए। जब उनीहरू आफ्नो बोलावटमा निश्चित थिए अनि त्यो बोलावटमा निश्चित भएको कारणले गर्दा परमेश्वरको काम गर्दै अगाडि बढ्न सके। कोही पनि कुनै पनि चेलाहरू आफ्नो बोलावटमा चाहिँ दोधारमा थिएनन्, आफ्नो बोलावटमा चाहिँ कन्फ्युज थिएनन्। तर अहिलेको समयमा धेरैजना प्रभुको जनहरू जुन कुराको बोलावट दिएको छैन त्यो बोलावट चाहिँ मेरो हो भन्नु भनेको चाहिँ वास्तवमा चाहिँ परमेश्वरबाट कुनै पनि कुरा जबरजस्ती खोज्नु जस्तो हो र आफू सन्तुष्टि नहुनु जस्तो हो। यसकारण आजको खण्डबाट, आज परमेश्वरको वचनबाट म तपाईँलाई यही हौसला दिन चाहन्छु कि तपाईँ र म आफ्नो बोलावटमा निश्चित हुनु अति नै आवश्यक छ। किनभने पवित्र आत्माले मानिसको इच्छा अनुसार होइन, तर पवित्र आत्माले आफ्नो इच्छा अनुसार हरेक व्यक्तिलाई फरक फरक वरदान र फरक फरक बोलावट दिनुहुन्छ। तपाईँले पवित्र आत्मालाई यो भन्न सक्नुहुन्न कि मलाई यो बोलावट दिनुहोस्, मलाई यो वरदान दिनुहोस्, तपाईँले भन्न सक्नुहुन्न। पवित्र आत्माले जसलाई जे इच्छा लाग्छ पवित्र आत्माले त्यो व्यक्तिलाई चाहिँ त्यही बोलावट र त्यही वरदान दिनुहुन्छ। हामी खुसी हुन सक्नु पर्दछ कि पवित्र आत्माले हामीलाई स्पेसली हरेकलाई बोलावट दिनुभएको छ। जसरी प्रेरित पावल आफ्नो बोलावटमा आनन्दित थिए, आफ्नो बोलावटमा खुसी थिए, किनकि प्रेरित पावल आफ्नो बोलावटमा निश्चित थिए। मोशा पनि आफ्नो बोलावटमा निश्चित थिए, पत्रुस पनि आफ्नो बोलावटमा निश्चित थिए। यसकारण तपाईँ र म आफ्नो बोलावटमा निश्चित हुन सक्नु पर्दछ। जब तपाईँ र म आफ्नो बोलावटमा निश्चित हुँदछौँ अनि मात्रै तपाईँ र म परमेश्वरको महिमाको लागि अगाडि बढ्न सक्दछौँ। सेवकाई त धेरैजनाले गरिरहेका छन्, धेरैजना दौडिरहेका छन्, तर तपाईँ र म चाहिँ इनाम पाउने हिसाबले, स्वर्गीय इनाम पाउने हिसाबले दौडिन सक्नु पर्दछ। अहिले सेवकाई गर्ने मानिसको भिड छ, सबैजनाले सेवकाई गरिरहेका छन्, तर हरेकको गर्नेको सेवकाईबाट परमेश्वरको महिमा हुन सकिरहेको छैन। परमेश्वरको सेवकाईको त्यो सेवकाईबाट परमेश्वरको महिमा हुँदछ। जो व्यक्ति आफ्नो बोलावटमा निश्चित हुँदछ, परमेश्वरले मलाई यो बोलावटको लागि बोलाएको छ, जब निश्चित हुँदछ अनि मात्रै त्यो बोलावट अनुसार जब काम गर्दछ अनि परमेश्वरको महिमा हुँदछ। हामी त्यसै गरी अर्को खण्डलाई पनि हेर्नेछौँ। हामी यर्मिया 1:4 र 5लाई हेर्नेछौँ। यर्मिया 1 अध्यायको 4 र 5 पदलाई हेर्नेछौँ। परमप्रभुको यो वचन मकहाँ आयो, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्म भन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरे। यहाँ परमेश्वरले यर्मियासँग बोल्दै हुनुहुन्छ। परमेश्वरले यर्मियालाई स्पष्ट भन्दै हुनुहुन्छ। पहिला हेर्नुहोस् है, यर्मियाकामा परमेश्वरको वचन आयो। यर्मियाको परमेश्वरको वचन आयो कि वास्तवमा परमेश्वरले यर्मियालाई स्पष्ट पार्दै हुनुहुन्छ कि हे छोरा, तँलाई यो कुराको लागि मैले बोलाएको छु, तँलाई यो बोलावट छ भनेर परमेश्वरले यर्मियालाई वचनद्वारा स्पष्ट पार्दै हुनुहुन्छ। तर कतिचोटि हामी चाहिँ वचनद्वारा होइन, आफ्नो भावनाद्वारा, आफ्नो वचनद्वारा, पहिला पहिला वचन महकाए हुन्थ्यो, तर अहिलेको समयमा धेरैजना व्यक्तिहरू भावनाहरू महकायो, विचारहरू महकायो, देखासेखी महकायो। हामी त्यो आधारमा मेरो बोलावट यो भनेर चाहिँ हामीले चाहिँ आफूलाई नि कन्फ्युज पारिरहेका हुन्छौँ। तर यहाँ चाहिँ यर्मियाकामा परमेश्वरको वचन आयो। अब प्रभुको वचनमा त गोलमाल हुँदैन, प्रभुको वचनमा त ख्यालठट्टा हुँदैन, प्रभुको वचनले जे बोल्दछ त्यो कुरा चाहिँ स्पष्ट हुँदछ। अनि यहाँ 5 पदले भन्दछ, प्रभुले स्पष्ट भन्दछ यर्मियालाई, तैँले आमाको गर्भ रच्नुभन्दा अघि नै मलाई तँलाई चिनिसकेको थिएँ, मैले तँलाई स्पष्ट चिनिसकेको थिएँ। आज परमेश्वरले हामीले आमाको गर्भमा आउनुभन्दा अगाडि परमेश्वरले मलाई चिनिसक्नु भएको थियो कि मलाई परमेश्वरले के को लागि बोलाएको छ, परमेश्वर मलाई कुन बोलावटमा चलाउन चाहनुहुन्छ, परमेश्वरलाई स्पष्ट थाहा थियो। तपाईँलाई परमेश्वरले संसारमा आउनुभन्दा अगाडि, आमाको गर्भमा आउनुभन्दा अगाडि, आमाको गर्भमा रचना गर्नुभन्दा अगाडि परमेश्वर तपाईँलाई चिनिसक्नु भएको थियो कि तपाईँलाई परमेश्वरले के को लागि प्रयोग गर्न चाहनुहुन्छ, तपाईँको लागि परमेश्वरले के बोलावट दिएको छ, परमेश्वरलाई स्पष्ट थाहा थियो। यहाँ परमेश्वरले यर्मियालाई भन्दै छ, जबकि यर्मिया बालक थिए, उहाँले भन्दैछ यर्मियालाई कि मैले तँलाई के गरेँ, अगमवक्ताको रूपमा नियुक्त गरेँ। अनि हामी हेर्दछौँ कि यर्मियालाई हामी एउटा रुन्चे अगमवक्ता भनेर पनि चिन्छौँ। र यर्मियाको तपाईँले पुस्तक पढ्नुभयो भने हरेकमा अगमवाणी गरेका छन्। यर्मियाले रुँदै आफूले अगमवाणी गरेका छन्। जब त्यो परमेश्वरले भविष्यमा हुने कुराहरू, भविष्यमा नष्ट हुने कुराहरू अथवा कुनै कुरा देखाउँदाखेरि यर्मिया आफै नै त्यो दया, त्यो प्रेम र स्नेहको कारणले गर्दा रुँदै अगुवानी गर्थे। यद्यपि कतिचोटि यर्मिया चाहन्थे कि म यो कुरा नबोलौँ नबोलौँ भन्दा पनि उनी रुँदै रुँदै भए पनि त्यो कुरा बोलेको हामी थाहा गर्दछौँ, किनभने यर्मिया आफ्नो बोलावटमा निश्चित थिए। यर्मिया आफ्नो बोलावटमा निश्चित भएको कारणले गर्दा यर्मिया एउटा अगमवक्ता भएर परमेश्वरको महिमाको लागि अगाडि बढ्न सके। र त्यही अनुसार अगाडि बढ्दै बढ्दै गएर उनीहरूले चाहिँ के गर्छ भने अगमवक्ताको सेवकालाई निरन्तर जोड दिए। यर्मियाले आफ्नो बोलावटदेखि आउट भएर कुनै पनि काम गरेनन्। यर्मियालाई पछि स्पष्ट थाहा भयो कि उनी सानोदेखि यो कुरा प्रभुसँग बोलेको हामी थाहा गर्छौँ कि स्पष्ट थाहा भयो कि परमेश्वरले मलाई अगमवक्ताको सेवकाईको रूपमा बोलाउनु भएको छ। कतिचोटि हामी लोभिन्छौँ नि है, म पनि प्रेरित हुन पाएँ, अगमवक्ता हुन पाएँ। होइन मेरा प्रिय, हामी चाहेर पनि त्यो हुन सक्दैनौँ, किनभने परमेश्वरले हामीलाई जुन बोलावट दिनुभएको छ त्यसमै हामी निश्चित हुनुपर्दछ। यसकारण हामीले आफूलाई प्रश्न गर्नुपर्दछ, तपाईँले परमेश्वरको काम गर्दै हुनुहुन्छ, कतै गनगन त गरिराख्नु भएको छैन। यदि तपाईँले परमेश्वरको काम गनगन गर्दै गरिराख्नु भएको छ, तपाईँ दुःख मनाउ गर्दै परमेश्वरसँग सेवकाई गरिराख्नु भएको छ, तपाईँ झिझो मानेर सेवकाई गर्दै हुनुहुन्छ भने तपाईँ अहिले पनि आफ्नो बोलावटमा निश्चित हुनुहुन्न। यदि तपाईँ आफ्नो बोलावटमा निश्चित हुनुहुन्छ भने तपाईँ कहिले पनि गनगन गर्नुहुन्न, कहिले पनि झिझो मान्नुहुन्न, चाहे दुःख होस्, चाहे कष्ट होस्, चाहे प्रशस्त चाहे अभाव होस्, हरेक कुरामा तपाईँले परमेश्वरको कामहरू गर्न सक्नुहुन्छ। परमेश्वर गोलमालका परमेश्वर होइन, ख्याल ठट्टाका परमेश्वर होइन। यदि तपाईँ र म चाहिँ नेपाल, स्वदेश, विदेश जहाँ पनि परमेश्वरको काम गर्न चाहन्छु, तपाईँ र म चाहिँ आफ्नो बोलावटमा चाहिँ निश्चित हुनु अति नै आवश्यक छ। दोधार भएर परमेश्वरको काम नगर्नुहोस्, आफ्नो बोलावट थाहा नभइकन अगाडि नबढ्नुहोस्। म त तपाईँलाई अझै यही भन्छु कि जुन कुराको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छैन त्यसमा तपाईँले खुट्टा पनि नराख्नुहोस्, तर बरु उनीहरूलाई सहयोग गर्नुहोस्। तर जुन कुराको लागि बोलावट छ तपाईँलाई, जुन कुराको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, त्यो बोलावटमा निश्चित भइकन दिलो जानले पुरा हृदयले काम गर्नुहोस्, अनि परमेश्वरको महिमा हुनेछ। तपाईँलाई थाहा छ, जब येशू ख्रीष्ट एउटा कनानी स्त्रीसँग हामी जब येशू ख्रीष्ट कुनै कनानी स्त्रीसँग बोल्नुभयो, हिब्रू विभिन्न जातिसँग बोल्नुभयो, हामी बोल्दाखेरि उहाँले चाहिँ जहिले पनि ती स्त्रीहरूसँग बोल्दाखेरि एउटा रेस्पेक्ट सम्मान गरेर ए नारी भनेर बोल्नु थियो। अनि उहाँले चाहिँ जहिले पनि आफ्नो बोलावटदेखि कहिले पनि बाहिर जानु भएन। जब हामी सामरी स्त्रीलाई भेट्दाखेरि, कुरा गर्न जाँदाखेरि, जब उहाँको चेलाहरू खानेकुरा लिएर आउँदाखेरि अनि प्रभु खानेकुरा लिएर आउँदाखेरि प्रभुले के भन्नुभयो है, पिताको इच्छा पालन गर्नु नि, उहाँको इच्छा पुरा गर्नु नि मेरो लागि के हो, भोजन हो। म फेरि भन्छु, यीशुले भन्नुभयो पिताको इच्छा पुरा गर्नु नि मेरो भोजन हो।
पिताले मलाई जे कुराका लागि पठाउनु भएको छ त्यो पुरा गर्नु मेरो भोजन हो। येशू ख्रीष्टको एउटै लक्ष्य थियो कि पिताले मलाई जुन कुराको लागि पठाउनु भएको छ, हैन, जुन कुरा मलाई दिनुभएको छ त्यो पुरा गर्नु नि के हो? उहाँको भोजन हो। आज तपाईँ र मैले पनि यही उद्देश्य बोक्नु पर्दछ। यदि तपाईँ पास्टर हुनुहुन्छ भने इमान्दार साथ आफ्नो पास्टर बोलावटमा निश्चित भएर त्यो काम गर्नुहोस्, त्यही नै तपाईँको लागि भोजन हो। यदि तपाईँ अगमवक्ता हुनुहुन्छ भने अगमवक्ताको बोलावटमा निश्चित हुनुहोस् र त्यो अनुसार गर्नुहोस्, त्यही नै तपाईँको लागि भोजन हो। यदि तपाईँ प्रेरित हुनुहुन्छ भने प्रेरित बोलावटमा निश्चित हुनुहोस्, यदि त्यो अनुसार गर्नुहुन्छ भने त्यो तपाईँको लागि भोजन हो। यदि तपाईँ शिक्षक हुनुहुन्छ भने शिक्षक बोलावटमा निश्चित हुनुहोस्, त्यो अनुसार गर्नुहुन्छ भने त्यो तपाईँको लागि भोजन हो। यदि तपाईँ प्रचारक हुनुहुन्छ भने प्रचारक अनुसार तपाईँ आफ्नो निश्चित हुनुहुन्छ भने त्यो अनुसार सेवकाई गर्नुहुन्छ भने त्यो तपाईँको लागि भोजन हो। शारीरिक भोजनभन्दा मेरा प्रिय आत्मिक भोजन चाहिँ अति नै महत्त्वपूर्ण हो। येशू ख्रीष्टले त्यही कुराले फोकस गर्नुभयो, प्रेरित पावलले त्यही कुराले फोकस गरे, मोशाले त्यही कुराले फोकस गरे, हामी बाइबलका विभिन्न चेलाहरू हेर्दा त्यही कुरालाई फोकस गरे। आफ्नो बोलावटमा निश्चित हुने, आफ्नो बोलावटमा निश्चित हुने, आफ्नो बोलावटमा निश्चित भएर जब हामी प्रभुको काम गर्दछौँ मेरा प्रिय, निश्चय नै त्यो सेवाकाई वृद्धि भएर जाँदछ र पिताको महिमा हुँदछ। म आजको वचन यहीँ राख्दछु र मलाई आशा छ आजको वचनबाट तपाईँले धेरै आशिष पाउनुभयो। यो वचन अरूलाई पनि सेयर गर्नुहोस् ताकि अरूलाई पनि हौसला भएको होस्। तपाईँ र म चाहिँ बोलावट भएका मानिसहरू हो मेरा प्रिय। तपाईँले मेरो जीवनमा चाहिँ स्पेसली परमेश्वरको बोलावट छ। तपाईँ कसैले यो भन्न सक्नुहुन्न कि मेरो जीवनमा परमेश्वरको बोलावट छैन। बोलावट छ, सबैलाई बोलावट छ, तर ती मानिसहरू कन्फ्युज छन्। जुन कुराको बोलावट छैन त्यो कुरामा कुदिरहेका छन् अनि उनीहरू दोधारमा हुन्छन् र पछि गनगन गर्ने हुन्छन्। यदि हामी चाहन्छौँ क्रिस्टको मण्डली निर्माण होस्, क्रिस्टको मण्डली बलियो होस्, याद गर्नुहोस् येशू ख्रीष्ट शिर हुनुहुन्छ भने हामी उहाँको शरीर हो। शरीर विभिन्न अङ्गले मिलेर बन्दछ। त्यसै गरी जब विभिन्न बोलावट र दान वरदानहरू मिल्छ अनि के हुन्छ भने त्यो मण्डली स्वस्थ हुँदछ, त्यो मण्डली बलियो हुँदछ। यदि मण्डलीमा सबैले झगडा गर्न थाले, हामी सबै अगमवक्ता हौँ, सबै पास्टर हो, सबै प्रेरित हो, सबै प्रचारक हो, सबै शिक्षक हो भने मण्डली के हुन्छ भने गोलमाल आउँछ, त्यहाँ घमण्ड आउँछ, म ठुलो, म ठुलो, म ठुलो भन्ने कुराहरू आउँदछ। तर प्रभुलाई महिमा भएको होस्, पवित्र आत्माले हरेक व्यक्तिलाई फरक फरक तरिकाले चलाउनुहुन्छ। अब मैले चाहिँ कसैको देखासिकी गर्नु पर्दैन, मैले कसैको डाहा गर्नु पर्दैन, मैले कसैको कपिराइट हुनु पर्दैन। परमेश्वरले मलाई जुन बोलावट दिनुभएको छ म त्यो बोलावटमा निश्चित हुँदछु। तपाईँलाई परमेश्वरले जुन बोलावट दिनुभएको छ त्यो बोलावटमा निश्चित हुनुहोस्। बोलावट कहिले पनि ठुलो सानो हुँदैन। बोलावट कहिले पनि बाइबल कलेजको डिग्रीको आधारमा हुँदैन। बोलावट कहिले पनि पिएचडीको आधारमा हुँदैन। कहिले पनि बाइबल कलेज पढेको आधारमा हुँदैन। हामीले बाइबल कलेज पढ्नुपर्छ, तर बोलावट जहिले पनि पवित्र आत्माको इच्छा अनुसार दिएको आधारमा हुँदछ। परमेश्वरले आज यो वचनबाट हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। हामी निर्णय गरौँ र आजदेखि यदि तपाईँ आफ्नो बोलावटमा कन्फ्युज हुनुहुन्छ, दोधारमा हुनुहुन्छ, अहिलेसम्म तपाईँलाई परमेश्वरले जुन कुराको लागि बोलाउनु भएको छैन त्यो कुरा गर्दै हुनुहुन्छ भने आज प्रार्थना गर्नुहोस्, फास्टिङ बस्नुहोस्, आफ्नो अगुवाजनहरूसँग भेट्नुहोस्, प्रभुसँग बातचित गर्नुहोस्, बाइबल पढ्नुहोस् र आफ्नो बोलावटलाई थाहा गर्नुहोस् र आफ्नो बोलावटमा निश्चित हुनुहोस्। जब तपाईँ आफ्नो बोलावटमा निश्चित हुनुहुन्छ तपाईँ खुसी साथ परमेश्वरको काम गर्न सक्नुहुन्छ। अहिले मैले सकै गर्न थालेको 12-13 वर्ष भइसक्यो। म आफ्नो पास्टर बोलावटमा ढुक्क छु, निश्चित छु। हुन त म धेरै पढे लेखेको छैन, मैले ठुल्ठुलो बाइबल कलेज पढिनँ, तर परमेश्वरबाट आएको बोलावटमा म ढुक्क छु, म निश्चित छु, म आनन्दित छु, किनभने परमेश्वरले मलाई जुन बोलावट दिनुभएको छ त्यो पुरा गर्नु नै मेरो भोजन हो। हुन्छ, म रोमान्स थपलियाको तर्फबाट आजको वचनमा यहीँ राख्दछु र परमेश्वरलाई, येशू प्रभुलाई महिमा भएको होस्। येशू ख्रीष्ट जिउँदो परमेश्वर हुनुहुन्छ। हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।